यो हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता भनेको चाहिँ संस्कार, भाषा, संस्कृतिको जिम्मेवारी बोक्ने पुस्ता हो र हामीले यो संस्कार, संस्कृति र भाषा वेशभूषालाई चाहिँ फाल्ने कि राख्ने भन्ने ठुलो जिम्मेवारी हामीमा छ।
दर्शकवृन्द, अहिले हामीसँग तेनाकुर्सी फिल्मको निर्देशक लेखक सुभाष गुरुङ दाई हुनुहुन्छ। स्वागत छ दाई।
धन्यवाद भाइ।
सबैभन्दा पहिला म तपाईँलाई के प्रश्न गर्न चाहेँ भन्दाखेरि तेनाकुर्सी भनेको चाहिँ के हो, कसरी बुझ्न सकिन्छ तेनाकुर्सीलाई?
अब यस्तो छ, हाम्रो तेनाकुर्सी बुझाउने माध्यमहरू चाहिँ गाउँठाउँ अनुसार निकै नै फरक मैले देख्छु होइन, मेरो अनुभवले। र हामीले एउटा सीमित जुन क्षेत्र छ त्यो क्षेत्रको मात्रै देखाउन कोसिस गरेका छौँ। तेनो चाहिँ विशेष गरेर बिहेबारी गर्दाखेरि भारी बोकेर आउने सोलीडोलीहरू ल्याएर बुझाउनेलाई बुझाइएको थियो भने कुर्सी चाहिँ पछि जो चाहिँ कोही भागेर गएछ, कोही चाहिँ आफ्नो खुसीले गएछ होइन, आफ्नै कुटुम्बीहरूभित्र पनि कहिले चाहिँ समय नमिलेको हुनाले टिकटालो गरेर पठाएकोहरूलाई चाहिँ पछि चाहिँ कुरसी गरेर आएका र आफ्नो दस्तुरहरू बुझाउने चाहिँ प्रथालाई चाहिँ कुर्सी।
भनेपछि तेनो भनेको फरक, कुर्सी भनेको फरक भयो।
तेनो चाहिँ अन the स्पोटमा जो चाहिँ लाइभ बिहे जुन गरिन्छ त्यहाँ चाहिँ तेनो बुझाउनु भयो, कुर्सी चाहिँ पछि आएर कुरसी गरेर आएको। त्यसै अनुसारले चाहिँ हाम्रो चलचित्रमा तेनो बुझाउँदाखेरि चाहिँ जुन बाउको बिहेमा चाहिँ तेनो बुझाइएको हामीले कोसिस गरेका छौँ अलिकति भनेपछि जो छोरी चाहिँ गइसके पछाडि फर्केर आउँदा उसले कुरसी गरेर बाबुआमाले एक्सेप्ट गरिसकेपछि कुरसी गरेर आउँदाखेरि चाहिँ उसले लिएर आएको दस्तुरसम्मले ल्याएर चाहिँ आइरहेको चाहिँ हामीले त्यसले कोसिस गरेका छौँ। वास्तवमा भन्यो भने त बिहेमै गरे पनि त्यो गरे पनि तेनो कुर्सीको समग्रमा त उही नै हो।
तपाईँले जुन उद्देश्य राखेर चलचित्र सुरुवात गर्नुभएको थियो, तेनाकुर्सीको जुन टाइटल राखेदेखि लिएर तपाईँले लेखन कार्यदेखि लिएर सुरुवाती अवस्थादेखि अहिलेसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ फिल्म दर्शकले हेरिसक्दासम्म आइपुग्दाखेरि चाहिँ कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा एज अ निर्देशक लेखकको हिसाबले?
सन्तुष्टि भन्ने कुरा त कहिले पनि पुरा हुँदैन, त्यो अपुरो नै हुन्छ। र हामी एज अ लेखक निर्देशक हुँदैन सबै कुरामा हामी पोख्त छौँ भन्ने पनि होइन। हामीले गाउँघरमा हराइसकेको कुराहरूलाई पनि खोजी गर्दै सिक्ने क्रममा छौँ। त्यो सिक्ने क्रममा चाहिँ जति सिकिएका छौँ त्यो पनि सायद अपुरो छ होला। जसरी अहिले हामीले यो चलचित्रलाई प्रदर्शनीमा ल्यायौँ, त्यसमा चाहिँ कतिपय कुराहरू अहिले पछिल्लो समय हामीले अग्रज दर्शकहरूबाट अथवा कोही त्यस सम्बन्धी अलिविज्ञ दर्शकहरूले चाहिँ हामीलाई भनिराख्दाखेरि चाहिँ ए अझै पनि हामी कमी भएका रहेछौँ भने चाहिँ एउटा हामीले सिक्ने मौका पनि पायौँ र आउँदो पुस्ताले सिकाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा जोगाउन सकिएको रहेछ है भन्ने हिसाबले सन्तुष्टि लिएको छु। र अलि अझै सिक्न पर्ने, अझै गहिरिएर जानुपर्ने रहेछ भन्ने कुरामा चाहिँ फेरि खड्किएको छ। त्यो चाहिँ दुइटै पक्ष छ।
जुन कुरा तपाईँले भन्न खोज्नु भएको थियो तेनाकुर्सी मार्फत, हाम्रो संस्कार संस्कृतिको विषयमा तपाईँले चाहिँ राख्नु भएको थियो आफ्नो फिल्मको माध्यमबाट, दर्शकले चाहिँ कतिको बुझे जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा प्रतिक्रियाहरू आइराख्दाखेरि?
समग्रमा मैले अघि पनि भने र दर्शकको प्रतिक्रिया अनुसारले चाहिँ जुन देखाउनु पर्ने कुराहरू मोटामोटी छ त्योहरू चाहिँ आएको छ। मझिना मसिना कुराहरू अझै पनि अड्किएको खड्किएको चाहिँ छ, ती कुराहरू अपुग भएको छ भन्ने कुराहरू जुन दर्शक दीर्घबाट चाहिँ प्रतिक्रियाहरू आउँदाखेरि हो म अझै पनि सिक्न बाँकी छु र मैले अझै पनि राम्रो गर्न सक्छु, अझै अर्को काम गर्दाखेरि मैले केही सिकेर जानुपर्छ भन्ने कुरालाई पनि महसुस गरेको छु। र समग्रमा अहिलेसम्म नारायणगञ्ज, पोखरा, लमजुङ र हङकङको प्रदर्शनमा जति पनि दर्शकहरूले एउटा प्रतिक्रिया दिएको छ, उहाँहरूले चाहिँ ओहो हामीले पनि बिर्सिसकेको, जो हामीले नै बिहे गरेका थियौँ त्यसरी तैपनि हामीले बिर्सिसकेका थियौँ, त्यो कुरो सम्झाइदिँदाखेरि चाहिँ अबको आवश्यकता यो चाहिँ हो। किनभने अब हामी पार्टी प्यालेसमा गएर बिहे गर्न थाल्यौँ, लेहेङ्गा साडी लगाएर बिहे गर्न थालेछौँ, तर हामीले त हाम्रो बिर्सिसकेका थियौँ। यो पनलाई सम्झाइदिँदाखेरि चाहिँ हामी आउँदो मेरो छोराछोरीको बिहे पनि म त यसरी नै गर्छु भन्ने कयौँ दर्शकहरूको त्यो खालको प्रतिक्रिया आउँदाखेरि चाहिँ आफूलाई एउटा सन्तुष्टि पनि लाग्यो र होइन हामीले देखाउन खोजेको कुरा पोजिटिभली नै गएको रहेछ भन्ने चाहिँ महसुस गरेको छु।
तेनाकुर्सी नगरिँदाखेरि पछिको जुन समस्या छ, पछि अब मृत्यु हुँदाखेरि अथवा माइती पक्ष आउन नमिल्ने अथवा छुन नपाउने छोरीले, त्यो खालको संस्कार छ जुन हाम्रो गुरुङ संस्कार, त्यसलाई चाहिँ अहिलेको जेनेरेसनले अलिकति वास्ता नगर्ने, अलिक ख्याल नगर्ने होइन, त्यसलाई अलिकति मान्यता नदिने त्यो कुरा चाहिँ बढिरहेको छ। तपाईँलाई चाहिँ त्यो विषयले कतिको चिन्तित बनाएको छ? यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब एकदमै सबैभन्दा ठुलो टड्कारो र समस्या यहाँनिर छ। मैले भन्ने गर्छु र मेरो आफ्नो अनुभव के छ भने यो हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता भनेको चाहिँ संस्कार, भाषा, संस्कृतिको जिम्मेवारी बोक्ने पुस्ता हो र हामीले यो संस्कार, संस्कृति र भाषा वेशभूषालाई चाहिँ फाल्ने कि राख्ने भन्ने ठुलो जिम्मेवारी हामीमा छ। त्यो किन भन्दा हिजो बाउले गरेको कर्मकाण्डदेखि लिएर घरको खोपामा भीमसेन थान पूजा गर्ने र बारीको डिलमा पूर्वे पूजा गर्ने, गोठ सार्दाखेरि छाप्रोमा पनि पूजा गर्ने, त्योसम्म हामीले बालपनदेखि अनुभव गरेको कुरा हो। बाउले हामीले संस्कार पनि सिकायो, सानै बच्चाबाट कैँचबर खो भनेर हामीलाई भाषा पनि सिकायो, बाबु कासा खिल पऱ्यौँ भनेर हामीले घछाड लगाउन पनि सिकायो, आमाले छोरीलाई मेलापात जाँदाखेरि कतै जाँदाखेरि गुन्यो चोली लगाउन पनि सिकायो। तर हाम्रो पुस्ताले त्यसलाई जानी जानी बिगार्यो। त्यो किन भन्दाखेरि मैले मेरो छोरालाई न भाषा सिकाउन सकेको छु, न संस्कार सिकाउन सकेको छु, खोपामा कुखुरा काटेर सिकाउन सकेको छैन, खैलो पूजा गर्न सकेको छैन। मैले मेरो छोराले सिकेकै छैन त्यो। मेरो बाउले त मलाई सिकाएको हो। मैले ड्रेस लगाउँछु। अब हामी गुरुङ पोसाकमा हामी पुरुषहरूले एउटा भाँग्रा ख्याप्प लगाइन्छ, त्यो आधा एउटा ड्रेस लगाएर हिँड्छ, खिचडी भयो त्यो। त्यसले गर्दाखेरि भाषाको त्यो वेशभूषाको संरक्षण पनि भएन। भाषा बोल्छौँ हामी चाहिँ, भाषै बोल्नै छाडिसक्यौँ। छोराले अब ड्याडी भनिदिँदा हामी एकदम खुसी हुने बेला आइसक्यो। ओ बस बस भनेर यसो भन्दै हामी एकदम खुसी हुन बेला आइसक्यो भने चाहिँ खुसी हुने बेला भनेपछि हाम्रो बच्चालाई हामीले भाषा म्युट गरायौँ, वेशभूषा म्युट गराइदियौँ, संस्कार म्युट गरायौँ, संस्कृतिहरू पनि हामीले लगभग लगभग म्युट गराएको छौँ।
अङ्ग्रेजी बोल्दाखेरि खुसी हुने।
भनेपछि यो भाषा, संस्कार, संस्कृति र वेशभूषालाई चाहिँ लोप गराउने ठुलो जिम्मेवारी चाहिँ हाम्रो पुस्तामा छ, हाम्रो पुस्ताको काम छ। यसलाई कति बचाउने र कतिसम्म अगाडि लैजाने भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो गहन विषय हाम्रो पुस्तामा छ। त्यस कारण पनि मलाई के लाग्छ भने यो संस्कारहरूलाई जीवित राख्नको निम्ति भोलि हाम्रो बालबच्चाहरू कसैले राम्रो पढेर एउटा थेसिस लेख्न पर्यो भने, बिएको संस्कारको थेसिस लेख्न पर्यो भने अब सम्भवतः अबको अर्को जेनेरेसन जाँदाखेरि यो बिए पाइन सक्दैन होइन। त्यो बेला कहाँ जाने त थेसिस गर्नलाई भन्दाखेरि सिक्किममा छ कि भनेर उहाँहरूले त्यहाँबाट हेरेपछि त्यहीँको लेखलाई अलिकति मोटामोटी लेखिदिनु भयो। भनेपछि अब हामीले बनाएको चलचित्रहरू कुनै अर्काइभमा बसोस् अथवा कुनै एउटा भोलि सिक्ने माध्यम बनोस् भन्ने हिसाबले चाहिँ कोसिस गर्दैछु। र अबको यो अर्को जेनेरेसनले हामीले दिन नसकेकोमा चाहिँ एकदमै आफैलाई दुखित र ठुलो जिम्मेवारी चाहिँ आफैमा भएको महसुस चाहिँ गर्छु।
चौबरी खोबिदो तेनो कुर्सी तिमरी वेमिदो मयो मै तेनो कुर्सी तिमरी वेमिदो के पादो से खोबिदो आमा।